तपाईँ हेर्दै हुनुहुन्छ खबर 24 नेपाल।
यस्तो प्रब्लम के के आउँदो रहेछ त? है नगरपालिका के के आउँदो रहेछ प्रब्लम चाहिँ तपाईँलाई?
प्रब्लम सुरुमा हल्का ज्वरो आउने, 101 102सम्म जाने, खोकी लाग्ने, खोकी पनि कसैलाई के अरे ज्वरो आउने, कसैलाई कामै ज्वरो आउने है।
अनि जिउ दुख्ने,
अनि एक दुई दिन पछाडि भमिट हुने, डाइरिया हुने, खाना मन नलाग्ने, खाना चाहिँ तपाईँको 5-6 दिनसम्म त बस्नै नपरोस् जस्तो हुने खाना। अनि क्रमशः त्यो सुधार हुँदै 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 आयो।
त्यो स्वाद हुँदैन भन्छ नि त्यस्तो।
स्वाद फर्स्टमा स्वाद नहुने।
जिउरोमा स्वाद नहुने, त्यस्तो कुनै चिजको सेन्ट नहुने।
अनि कति दिन भयो तपाईँहरूको चाहिँ, कति दिन भयो अहिले अब कोरोना?
हामी आज लगभग 28-29 दिन हो।
28-29 भइसक्यो है। अब 15 दिनपछि त कोरोना ट्रान्सफर हुँदैन भने पछि टेस्ट गऱ्यौँ,
टेस्ट भएको
हजुर गऱ्यौँ हामीले,
टेस्टमा नेगेटिभ आयो।
पछाडि नेगेटिभ आयो।
छैन, रुनु हुन्छ,
तपाईँहरूलाई सबैलाई बोलायो सबैलाई बोलायो
सबैले भन्यो
अहिले रनिङै गर्नु मिल्छ, नभए त कहाँ छातीले दिँदैन नि।
अहिले त
छैन।
यस्तो भयो। 21 गतेदेखि हामीलाई ज्वरो आयो, हामी दुईजनालाई 24 गते हामी टेस्ट गऱ्यौँ। अनि हामीलाई 25 गते रिपोर्ट आयो है, यस्तो यस्तो भयो भनेर भएपछि हामीलाई उहाँहरूले नै सल्लाह दिनु टेफूबाटै, हजुर कहाँबाट गर्नुभयो हामीलाई फोन भन्दा हामी टेफू ल्याबबाट हो भन्नुभयो।
तपाईँले क्यामेरा पनि भएछ नि, तपाईँ त्यहाँ बसेर खिचिदिनु भयो नि।
अनि हामीले जहाँ टेस्ट गराएको त्यहाँ हामीले सोद्धाखेरि रिपोर्ट आएको छैन, तपाईँहरूलाई कसरी जानकारी भयो भन्यो। अनि हामीले फेरि जहाँबाट कल आएको थियो त्यहीँ फेरि फोन गऱ्यौँ। फोन गर्दाखेरि म ल्याबको मान्छे हुँ, मैले रिपोर्ट हेर्ने बित्तिकै पोजिटिभलाई आफै गरिदिन्छु, नेगेटिभ आएपछि चाहिँ हामी गर्दैनौँ भन्ने उहाँले जानकारी दिइहाल्छु भन्नुभयो।
तपाईँहरू सावधानी भएर बसिहाल्नु।
त्यो भनेपछि तपाईँ घर हो कि भाडा भन्नुभयो, हामी घर हो भनेपछि तपाईँको एट्याच छ कि छैन भन्नुभयो। छ भनेपछि त्यहाँ गएर तपाईँ आफै पनि आइसोलेसन गरेर बस्न सक्नुहुन्छ, तपाईँहरू दुईजना पोजिटिभ भए पनि बेड अलग गरेर एउटै कमरामा आफै पकाएर खान सक्नुहुन्छ भन्नुभयो। अनि हामीले त्यही गरेर उहाँ र म बस्यौँ। बसे पछाडि 5 दिन पछाडि फेरि मेरो छोरी र बाबुलाई पनि रिपोर्ट पोजिटिभ आयो। अनि उहाँ पनि तल्लो फ्ल्याटमा त्यसै गरी बस्नु। त्यस पछाडि फेरि एक हप्ता पछाडि फेरि आमा, मेरो 88 वर्षको सासु आमा हुन्छ, उहाँलाई पनि भयो।
मेरो आमा भनौँ न, अब लगभग 90 वर्षको मान्छे
उहाँलाई पनि पोजिटिभ भएपछि हामीले उहाँलाई पनि दोस्रो फ्ल्याटमा खाली थियो, भाडा ठिक्क निस्केको बेला भएको थियो, अनि त्यहीँ राखेर अनि उहाँलाई उपचार गऱ्यौँ। हामी चाहिँ आफ्नै घरमा आइसोलेसन गरेर अब गऱ्यौँ। तर यस्तो चाहिँ हुँदो रहेछ, यो बिराम लाग्यो भनेपछि समाजले यस्तो नराम्रो दृष्टिकोणले हेर्दो रहेछ, यति घृणित गरेर हेर्दो रहेछ, साह्रै नराम्रो क्या।
पुरा ठुलै क्राइम गरेर आए जस्तो के के मतलब हेर्ने नियतै अर्कै।
आत्मबल बढाउनु पर्ने ठाउँमा चाहिँ उहाँहरूले चाहिँ साँच्चै भनौँ भने आत्मबल घटाइदिने क्या।
सबभन्दा समस्या चाहिँ सबभन्दा समस्या त्यही छ।
तर हामीले चाहिँ
अब जति सम्झाउँदाखेरि पनि मान्छे चेन्ज हुँदैन, समय लाग्छ होइन, आत्तिन्छन् पनि।
समस्या त्यो देखियो।
यो बिरामको दबाई उपचार चाहिँ सबैभन्दा एक नम्बर चाहिँ
अब मेन
ऊ पर उभिने अनि यो घर भनेर यसरी देखाउने, यहाँ छेउछाउमा त कोही आउनै नदिने, त्यति साह्रो त होइन नि, बुढी काम गरेर त पुगिहाल्छ नि।
आत्मबल दह्रो चाहिँदो रहेछ। तर कसैको कुनै ज्यान हत्या गरेर आएको, ज्यान हत्या गरेर पनि सबैजना आएर
बुझाइ
हामी त सम्झ्यौँ कि हामी त कुनै क्राइमै गरेर आएको हो कि,
हेर्छन्, तर हामीलाई चाहिँ फर्केर हेर्न नहेर्ने क्या।
पहिला पहिला कुष्ठरोग हुने कोही बेला हुन्थ्यो नि, केही जुजुरी गर्थ्यो नि, लुक्रो बहिनी जस्तो, त्यस्तो वातावरण पाउनु पर्ने कि।
यो जसलाई पनि लाग्छ हेर्नु, रुगा खोकी हो निको पनि हुन्छ, लाग्छ निको हुन्छ।
हो, त्यस्तै हुनुपर्ने हो खासमा।
र आतङ्कित बनाउनु हुँदैन हाम्रो भनाइ, समाजमा आतङ्क सिर्जना गर्नु हुँदैन।
यो केही होइन क्या, डर मात्रै रहेछ। अब हामीले पनि खासमा केही त खायौँ र उपचार केही गऱ्यौँ न, तातो पानी खायौँ होइन।
यो हेर्नु लाग्छ निको हुन्छ, यसलाई ठुलो कुरो मान्नु पर्दैन।
हामीले कतिजना मान्छे हुन्छौँ यहाँ, कतिजना हुनुहुन्छ यहाँ? पाँचजना हुन्छ।
हजुर
हाम्रो तारकेश्वर नगरपालिकाको मेयर साहेब नगर प्रमुखज्यू उहाँ हुनुहुन्छ, उपप्रमुखज्यू हुनुहुन्छ, हाम्रो प्रमुख प्रशासकीय अधिकृतज्यू हुनुहुन्छ।
एउटा झोलामा राख। एउटा पाँचजनालाई छुट्टै गरेर हो नि त।
हामी स्वास्थ्यका मान्छेहरू छौँ होइन। तपाईँहरूको घर दैलोमा हामी आएका छौँ। तपाईँहरूले केही चिन्ता मान्नु पर्दैन, तपाईँहरूको साथमा हामी छौँ, आज पनि छौँ, भोलि पनि छौँ, सधैँभरि हामी छौँ।
होइन सर, हामी त अब लगभग कटाएर आयौँ, तर आइन्दा जति हुन्छ नि उहाँहरूलाई यस्तो व्यवहार प्रोत्साहन थियो क्या, 50% त बिराम उसको आधारबाट निको हुन्छ।
कतिपय कुराहरू अब नगरपालिकाले पनि तत्कालै म्यानेज गर्ने कुराहरूमा कति हामी पनि म्यानेज गर्नलाई अब निकै समय जानु पऱ्यो होइन। नगरपालिकाले अब छोटो एउटा चाहिँ मान्छेलाई इन्करेज होस् भनेर हामीले 5000 रुपियाँ नगद चाहिँ केही सेनिटाइजर, केही मास्क र भिटामिन सी लगायतको सामान चाहिँ पुऱ्याउने भनेर निर्णय गऱ्यौँ।
हजुर
त्यो निर्णय गरिसकेपछि पनि त्यसलाई 5-7 दिन हामीलाई कार्यविधि बनाएर व्यवस्थापन गर्न लाग्यो र आज तपाईँहरूकोमा पहिलो ताल आइपुगेका छौँ हामी होइन। अब अलिकति ढिला भएको कुरामा क्षमा प्रार्थी छौँ, अन्यथा नसोच्नु होला। अन्य ठाउँहरूमा हामीले अब चाँडै म्यानेज गर्छौँ।
र यसलाई चाहिँ एउटा इन्करेजको रूपमा लिएको हो, यो ठुलो राहतको रूपमा होइन, एउटा इन्करेज गर्नलाई अलिक सहज हुन्छ।
हजुर,
र होम आइसोलेसनमा बस्दाखेरि धेरै खालको चाहिँ अहिले मिडियाकर्मीहरूमा पनि आइरहेछ होइन, के अरे मिडियाकर्मीहरूबाट पनि धेरै क्वेसन आइरहेछ।
होइन यो पनि ठुलो कुरो हो। अहिलेको समयमा राहतै भन्नुपर्छ, ठुलो।
होम आइसोलेसनमा बस्दाखेरि म्यानेज गर्न सक्न नसक्नु एउटा समस्या छ, तर म्यानेज गर्न सक्यो भने चाहिँ मान्छेको चाहिँ आत्मबल बढाउने कुराहरूमा चाहिँ होम आइसोलेसनमा सबभन्दा बेटर छ अन्तर्राष्ट्रिय रिपोर्ट अनुसार पनि। र नगरपालिकाले त्यसलाई अध्ययन गर्दै र होइन धेरै राम्रो छ भन्ने कुराहरूमा हामीले सुन्नमा आएको छौँ र त्यो भोग्ने मान्छेहरूबाट पनि प्राप्त भएको हुनाले हामीले नगरपालिकाले त्यसलाई होम आइसोलेसनमा अभिप्रेत गर्ने ढङ्गले चाहिँ यो कार्यक्रम गरेका छौँ।
हस्पिटलमा भन्दा होम आइसोलेसन धेरै राम्रो, किनभने मनोबल बढ्छ। हजुर
तपाईँ सबैलाई बधाई छ। यो होम क्वारेन्टाइनको चाहिँ जुन देखेको मान्छेको चाहिँ चासो पोजिटिभ देखिरहेको थियो, उहाँलाई नेगेटिभ भइसक्नु भएको छ, त्यो समस्या छैन। मेयर कार्यकारी स्वास्थ्यको प्रमुख वडा ज्यू, हाम्रा स्वास्थ्यका चाहिँ शाखा प्रमुखहरू र सामाजिक व्यक्तित्व मिडिया साथीहरू पनि आउनु भएको छ। यो आज हामीले केहीजनालाई वितरण केही ठाउँमा वितरण गर्छौँ, त्यसपछि त्यसलाई सिस्टमले हामीले अगाडि बढाउँछौँ। त्यति भन्दै हाम्रो तर्फबाट केही व्यवस्थापन भएको यहाँहरूले लिएर सहयोग गरिदिनु हुन अनुरोध छ। ल बाबु, ल बाबु, ल बेस्ट अफ लक, तिमीलाई बधाई छ होइन।
नमस्कार गर्नु, नमस्कार गर्नु। हाम्रो भनाइ चाहिँ त्यही हो। अब
तपाईँहरूको मनोबल जसरी उच्च भएको छ त्यसरी नै अब अरूहरूलाई पनि प्रेरणा मिल्छ है त।
होइन, यो सुरक्षित गरेर बस्दाखेरि त दूरी कायम गर्दा जाते हाम्रो 6जना परिवार, ज्वाइँ एकजना हुनुहुन्थ्यो, हामी 5जना सङ्क्रमित भयौँ।
आमालाई चाहिँ ल्याउनु,
छुटेको बानी हुन्छ यो अहिले सुरु गरेको
ज्वाइँले हामीलाई यति सहयोग सेवा गर्नुभयो, यति गर्दाखेरि पनि उहाँलाई
हामी पाँचजना,
त्यो मात्र होइन, अब हामी पनि आयौँ एउटा हामीले
चाहिँ नेगेटिभ नै भयो।
हामी पाँचजना भएर दिदी अलग्गै
सपोर्ट गरे जस्तो भन्दा पनि हजुरहरूसँग नि घुलमिल भयो नि त। अब मेयर साहब तपाईँ नगरपालिका आएछन्, अब हामी पनि जानु मिल्छ भन्ने एउटा देखियो पनि।
आमा 6जना, आमालाई ल्याउनु।
हो हामी पनि छ।
ठिकै गरेको।
दुईजना, एउटा खुट्टेन आमा
ए हुन्छ हुन्छ, हामी सबै व्यवस्थापन गर्छौँ है त, तपाईँहरूसँग हामी वार्ता गर्छौँ सबै।
पहिला। हामी त सङ्क्रमित भयौँ भयौँ, हजुरहरू आइदिनु भयो, त्यसलाई
भेट गरौँ न, अन्धलाई पछि मेयर गरेको क्या ल।
शरीर दुखेपछि हल्का खोकी पनि लाग्यो।
हजुर हजुर
अनि के भयो, हिजो आजको मौसम यस्तो छ, अब रूढिवादी पनि छ, के हो के यो हल्ला भइरहेको छ, यसमा एकपल्ट गएर चेकअप गरौँ भन्ने कुरा भयो।
हजुर हजुर।
अनि हाम्रो ज्वाइँ हुनुहुन्थ्यो, ज्वाइँ आउनुभएको थियो। मेरो ज्वाइँले चाहिँ अनि यस्तो बेलामा सुतिराख्नु हुँदैन, जानुपर्छ एकपल्ट चेकअप गराउन, के हो के भोलि केही भइहाल्यो भने त अरू पनि सङ्क्रमित हुन्छन्, पहिला हो होइन कन्फर्म हुन्छ आफू भन्नु हो। अनि हामी गएर चेक गराउँदाखेरि हामीलाई पोजिटिभ आयो।
अनि कोरोना लाग्नुभन्दा अगाडि तपाईँहरू कहाँ भिडभाडमा जानुभएको थियो कि घर कसरी शङ्का कसरी लाग्यो तपाईँहरूलाई?
हामी घरमै कहीँ गएको थिएनौँ, कहीँ गएको थियौँ। एउटा घरमा कार्यक्रम थियो हाम्रो साथीको घरमा,
भिडभाड भन्नाले एउटा सानो धार्मिक कार्यक्रम थियो सानो।
एकछिन उहाँलाई नै भनिहाल्नु।
अनि कार्यक्रम थियो, त्यहाँ बोलाउनु भएको थियो क्या हामीहरूलाई 19 गते।
यहीँ टोलकै कार्यक्रम?
हजुर, यहीँ टोलमा अलिक परतिर।
हजुर
अनि 11 नम्बर उहाँहरूको पर्छ, हाम्रो 10 पर्छ। अनि हामी गइरहेको थियौँ, गएपछि उहाँहरूलाई पनि सबै बिरामी हुनुभयो क्या। अनि हामीलाई डाउट भयो, उहाँहरू बिरामी भइसक्यो ला बा उहाँहरूलाई केही थियो र बा हामीलाई भयो कि भन्दा उहाँहरू तपाईँहरू चेकअप गर्न जानुभन्दा उहाँहरू हामीलाई होइन यो रोगामर्की यो मौसमको ज्वरो हो भन्नुभयो क्या।
हजुर।
अनि हामी आफै गयौँ, हामी आफै चाहिँ गएर अनि चेकअप गराउँदाखेरि चाहिँ हाम्रो पोजिटिभ आएछ नि। उहाँहरूले ल हाम्रो त पोजिटिभ आयो, तपाईँहरू पनि आउँ गर्नुहोस् भन्यो। हामी अनि पोजिटिभ भएर आइसकेपछि घरमै अब टेकुको सल्लाह अनुसार घरमै बस्यौँ।
घरै बस्नुभयो।
अनि हामीले भोलिपल्ट हाम्रो टोललाई खबर गऱ्यौँ क्या, यो टोललाई ल हामी यस्तो यस्तो सङ्क्रमित भएर घरमै बसेका छौँ, घरमै आइसोलेसन गरेका छौँ भन्यौँ। अनि हामीले वडालाई पनि गऱ्यौँ आफैले।
अनि के कस्तो हुँदो रहेछ तपाईँहरूलाई त्यो चाहिँ त्यो रोग लागिसकेपछि होइन, शारीरिक मानसिक रूपमा तपाईँहरूलाई चाहिँ एउटा दबाब तनाव गाह्रो कस्तो अप्ठ्यारो के हुँदो रहेछ?
यो यस्तो हुँदो रहेछ क्या, मलाई त्यस्तो चाहिँ भएन, आत्मबल घट्ने चाहिँ भएन होइन।
हजुर।
अब सुरु लाग्दाखेरि के नि अब सुनेको पनि थियो अलिअलि, त्यही भएर पनि होला कि मैले चाहिँ आत्मबल घटाउनु भन्दा यसलाई बढाउनु पर्छ अरे भन्ने चाहिँ सुनेकाले गर्दाखेरि आत्मबल घटाउनु पछि गएन होइन, यो सामान्य हो, ज्वरो रुगाखोकी हो, जाति हुन्छ, तातो पानीहरू यस्तो यस्तो खानुपर्छ, केही बनाएर खानुपर्छ, यसले राम्रो हुन्छ भन्ने सोच्यौँ। ज्वरो आयो हल्का, ज्यान असाध्यै दुखो, एकदमै दुखो। अनि ल अब यस्तै पो हुने हो कि बा यसले पो पेल्ने हो कि, खाना भट्टकै मन भएन, खाना मन नभएपछि बा यसले पो पेल्छ कि भन्नेपट्टि चाहिँ गयौँ। तर होइन हामीले खाएरै पेल्नुपर्छ भन्ने खालको भएर पानी भने चाहिँ हामीले दुईजनाले दिनको दिन बिराएर जारो सिध्यायौँ क्या, 20 लिटर पानी खायौँ दिनको, 5 लिटर 6 लिटर एकजना दुईजनाले गरेर 5-6 लिटरसम्म खायौँ हामीले पानी। अनि गर्दै खाँदै पानीबाटै पेल्नु है, यसलाई पानीबाटै पेल्नु भने साथीभाइहरूले पनि।
के तातो पानी खानुभयो?
अनि बस्यो। हजुर, तातो पानी एकदम उमालेको पानी, उमाल्दा पनि हामीले चिया खाए जस्तै गरी खायौँ, सुरुको मन तातो होइन, उमालेको तातो पानी एकदम नि।
तातो पानी
अनि दालको रस खायौँ, गेडागुडीहरू यस्तो उस्तो झोल झोल पदार्थ चाहिँ हामीले बेसी मात्रामा खायौँ।
अरू औषधिहरू खानु भएन?
औषधि सिटामलदेखि बाहेक हामीले खाएनौँ। अनि हामीहरूले अलिक पछाडि चाहिँ आफैले पनि आफ्नो शरीरलाई केही तागत हुने खालको चिज पो खान पचाउनु रुचाउने खालको चिज खानुपर्छ कि जस्तो लागेर अनि हामीले फेरि आफै मगायौँ, साथीहरू चाहिँ मगाएर अनिखेरि खायौँ। तर यो यस्तो रहेछ, यो बिराम लाग्दाखेरि मान्छेलाई नजर चाहिँ नराम्रो, साह्रै नराम्रो रहेछ। म यति रिक्वेस्ट गर्छु कि कसैलाई रोग लाग्यो यदि भने पनि यो घृणित होइन, यो बिराम एउटा मौसमको बिराम हो, रुगाखोकी हो होइन, यसलाई जाति हुन्छ, यसलाई आत्तिनु पर्दैन। तर कसैलाई पनि नराम्रो नजरले हेर्नु हुँदैन, आत्मबल बढाउनु पर्छ भन्ने खालको चाहिँ आफूलाई भर लाग्छ।
तपाईँहरूले चाहिँ के पाउनुभयो त? जुन यो तपाईँको टोलका मान्छेबाट, समाजबाट ऊ भइसकेपछि
टोलका मान्छे समाजको सहयोग त हामीले त त्यस्तो त सहयोग टोलबाट त केही पाएनौँ।
भने सहयोग भन्दा पनि तपाईँहरूलाई मानसिक रूपमा साथीभाइ समाज हेर्ने दृष्टिकोण कस्तो व्यवहार पाउनुभयो?
टोलका मान्छेले कस्तो
टोलका व्यवहारले मान्छेले त नराम्रै व्यवहार गरेको एकदम।
के गरे त्यस्तो गर्नुभयो?
हामीलाई त हामी बिरामीहरू आइसोलेसन भएर बसिरहेछौँ, उहाँको त एउटा छैन अरे, बितिसक्यो अरे त भनेर हाम्रो यो छिमेकीलाई फोन आउने क्या, छिमेकी होइन हाम्रो छिमेकी यहाँ छौँ, हामीलाई केही भएको छैन, कसरी आयो त भनेर भन्ने। तर उहाँहरूले चाहिँ एकदम नराम्रो। अहिले पनि हामीहरूको बसपार मित्रनगरतिर पसल, उहाँको मान्छेहरूले अहिले पनि हामीलाई दुईजनामा एकजना छैन भनेर सोधी भनिरहेको छ अरे क्या। तर त्यस्तो यो कुनै पनि यो बनाएको रोग त होइन नि त, यो नराम्रै व्यवहार गरेर आएको रोग त होइन नि त, सबैलाई लाग्छ यो रोग चाहिँ यति रहेछ, सानो ठुलो धनी गरिब कसैलाई छुट्याउने रहेनछ नि त होइन, देखिरहेको छ नि त।
होइन,
अब डक्टर ओम हस्पिटलको डक्टर त्यस्तोलाई त भइरहेको छ भनेपछि उनीहरू कति सुरक्षित थियो होला।
एउटा फोटो खिच्ने कपाल।
र पनि हामीहरूको यो समाज चाहिँ नेपाली समाज चाहिँ साह्रै घृणित गर्ने क्या, एकदमै नराम्रो नजरले हेर्ने, त्यसमा चाहिँ दुःख लाग्यो। अर्को त
कति दिन बस्नुभयो तपाईँहरू होम आइसोलेसन?
हामी रिपोर्ट आउन्जेल गरेर 17 दिन बस्नु।
17 दिनपछि तपाईँको नेगेटिभ आयो।
जुन सङ्क्रमण तपाईँहरू भइसकेपछि नि दिदी, जुन ज्यान गल्ने भन्नुभयो, अनि त्यहाँबाट के ज्वरो आउने भन्नुभयो, अनि त्यहाँबाट अरू के के हुँदो रहेछ दिदी?
हजुर, ज्वरो आयो अनि शरीर सबै दुख्यो, हल्का सुक्खा खोकी लाग्यो पहिला, पछाडि चाहिँ कफ आयो होइन, हल्का सुक्खा खोकी लाग्यो। अनि खाना मन चाहिँ एकदम खानापट्टि हेर्न मन लागेन, एकदम खाना मन। अनि 4-5 दिन भएपछि जिउ यस्तो काम यसरी काम क्या, जिउ लप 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 काम 2 दिनसम्म।
कमजोरी भयो,
त्यहाँदेखि चाहिँ अनि अब ठिक हुँदै हुँदै होइन हामीले आत्मबल चाहिँ बढाउनुपर्छ भने। तर यति त्यो बसेको बेला पनि हाम्रो साथीभाइले चाहिँ धेरै धेरै धेरैले सम्झिनु भयो, उहाँहरूलाई धेरै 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 धन्यवाद छ, हामी धेरै दिन्छौँ।
सान्त्वना दिने
उहाँहरूले सान्त्वना दिनुभयो, आत्मबल बढाइदिनु भयो धेरै फोन गरेर हामीलाई।
तपाईँहरूलाई त्यो मनमा डर लाग्ने, ल अब चाहिँ बाँचिन्छ कि बाँचिन्छ कि मरिन्छ भन्ने खालको त्यस्तो?
लागेन, त्यो चाहिँ लागेन।
होइन, त्यो अलिअलि त लाग्ने नै हो स्वाभाविकै रूपमा होइन।
हजुर, जानुहुन्छ।
हामी चाहिँ के भन्न चाहन्छौँ भने उहाँहरू नआत्तिनुहोस्, यो नराम्रो नराम्रो मिडियाले प्रचार गरेको समाचारहरू नहेरिदिनु होला, नराम्रो नराम्रो कुरामा पछि नकुद्नु होला, वास्तविक कुरालाई चाहिँ सुन्ने प्रयास गर्नुहोला।
त्यो भाइले लग्यो है के
यो आत्तिनु पर्ने बिराम होइन, हेर्नुहोस् राम्रोसँगले आइसोलेसन बस्दा ठिक हुन्छ यो।
आत्मबल दह्रो बनाउनुहोस्, 80% बिराम जाति हुन्छ क्या आत्मबल दह्रो भयो।
तर अब टाइम टेबलले, हजुर मेरो नवलचन्द्र शिवाकोटी, हामी फ्यामिली।
हजुरको नाम चाहिँ के त है? हजुरको नाम चाहिँ? ए हस्।
भन्नु उहाँको अरू त्यस्तो दीर्घकालीन बिमार थिएन, पुसबाट यसो प्रेसरको र अनि कोलेस्ट्रोलको औषधि खानुभएको थियो होला ट्याब्लेट मात्रै।
कतिजना हुनुहुन्छ? 3जना अरे यहाँ। यहाँ 3जना। अब हामीले चाहिँ नगरपालिकाले होम आइसोलेसनमा बस्नेहरूलाई अभिप्रेरित गर्ने उद्देश्यले
निस्किनु होला नि त बाहिर। यहीँबाट दिने।
नगरपालिकाको निर्णयअनुसार रु 5000 रुपियाँ, पैसा ठुलो होइन त्यही पनि एउटा चाहिँ मान्छेलाई अभिप्रेरित गरौँ भन्ने उद्देश्यले 5000 रुपियाँ, केही मास्क र केही सेनिटाइजर र भिटामिन सीको चाहिँ एक झोला त्यो खालको व्यवस्था गरेर एक दुई बस्ता व्यवस्था गरेका छौँ। त्यो अब हामीले अलि निर्णय अलिकति अगाडि नै गरेका छौँ, तर इम्प्लिमेन्ट गर्ने कुरामा त्यसको कार्यविधिहरू बनाएर व्यवहारिक मिलाउँदाखेरि केही दिन ढिला भयो, त्यसको लागि हामी अलिक क्षमा प्रार्थी छौँ।
होइन, हाम्रो त रेस्पोन्स चाहिँ हाम्रो नगरपालिकाले रेस्पोन्स छिटो गर्यो भन्ने हो।
अहिले नगरपालिकाको यो आह्वानलाई तपाईँहरूले एक्सेप्ट गरेर जुन ढङ्गले सहयोग गर्नुभयो त्यसको लागि विशेष धन्यवाद दिन चाहन्छु। अब कोरोना मुक्त पनि भइसक्नुभयो, डराउनु पर्दैन रहेछ, एउटा मनोबलै हो होइन।
हजुर, अब हजुर
किन 10 दिनपछि डब्लुएचओले 10 दिनपछि पोजिटिभ देखेको मान्छेलाई ट्रान्सफर हुँदैन भन्छ अर्कोलाई होइन। हाम्रो चाहिँ स्वास्थ्य मन्त्रालयले 14 दिन भनेको छ। त्यसको लागि नगरपालिकाको आह्वान अनुसार तपाईँहरू जुन म्यानेज गर्न सक्नुभयो, बसिदिनु भयो, त्यसको लागि धन्यवाद दिन चाहन्छु। र केही पर्दाखेरि नगरपालिका हाम्रो स्वास्थ्य शाखासँग समन्वय गरेर अहिले उपमेयर
होइन, अघि अस्ति गणेश सरले अस्ति मलाई सायद उहाँले फोन गर्नुभयो, मैले उहाँको मोबाइलमै राखेँ।
गणेश थापा
गणेश कुमार हाम्रै स्टाफ हुनुहुन्छ,
होइन, हाम्रो स्टाफ यहाँ गणेश
उहाँले चाहिँ त्यो अक्सिमिटर भन्ने एउटा
9 नम्बर।
हामी चाहिँ यहाँ उपमेयरज्यू कार्यकारी स्वास्थ्यको प्रमुख लगायत हाम्रा वडाहरूको स्वास्थ्य कर्मचारीहरू साथीहरू सबै हुनुहुन्छ।
किनेर ल्याउनुहोस् भन्नुभयो। हजुर,
अब तपाईँको छिमेकी छन् कर्मचारीहरू, छिमेकी दिदीबहिनीहरू र मिडियाकर्मीहरू पनि आएको।
होइन, म पनि कर्मचारी नै हो सर, शिक्षा मन्त्रालयको।
शिक्षा मन्त्रालयमा कहाँ हुनुहुन्छ?
सानथेमा।
शान्ति हुनुहुन्छ। प्रकाशजङ कार्की कहाँ छन् अहिले? त्यहाँ छ कि छैन?
छोडिसक्नु भयो
छोडिसक्यो मेरो साथी हो र?
धेरै धेरै पहिला। हजुर, बलराम केसी सरले पनि कुरा गरिराख्नुहुन्थ्यो हजुरको बारेमा।
बलराम केसीले
तिनजना होइन,
गरेका छौँ सर।
के
तिनजना भनेपछि हजुर अनि अरू।
लक्ष्मी सबैलाई बोलाउँ?
हजुर सक्ने भयो भने बोलाउनु, नभए
होइन, म बोलाउनु।
हस् हुन्छ, यो चाहिँ हजुरले।
सक्नेलाई मात्रै आमालाई दुःख नदिउँ न। आएर चाहिँ हाम्रो कार्यक्रमलाई जुन अगाडि लान, जनताको बिच लानलाई सहयोग गर्नुभएको छ, त्यसको लागि विशेष धन्यवाद दिन्छु। कार्यक्रम आजदेखि सुरुवात हो। हामीले 7-8 दिन अगाडि नै निर्णय गरेको हो। त्यसको आन्तरिक कार्यविधि बनाएर व्यवस्थापन गर्नलाई केही दिन ढिला भएको हो। अब भोलिदेखि नै हाम्रो कन्टिन्यू कार्यक्रम जान्छ। त्यो चाहिँ सम्बन्धित वडाबाट, स्वास्थ्य शाखाबाट समन्वय भएर अगाडि बढ्छ। आवश्यकता पर्दाखेरि हामी नगरपालिकाको प्रतिनिधि पुग्छौँ, तर हामी अनिवार्य हुँदैनौँ। यो कार्यक्रम लन्च भयो अब सुरुबाट। त्यसमा साथीहरूले एकदम मिडियाको मार्फत प्रत्येकको घर दैलोमा आइपुग्छ भनेर सूचना सम्प्रेषण गरिदिँदाखेरि राम्रो हुन्छ।
यसमा चाहिँ होम आइसोलेसनमा बस्नेलाई मात्रै हो कि तथा बाहिर हस्पिटलमा गएर उपचार गर्ने पनि कस्तो अलिकति बताइदिनु।
अहिले यसो होम आइसोलेसनमा बसेको हस्पिटल अथवा के अरे आइसोलेसनमा गएको मान्छेहरूलाई पाउँदैनौँ। त्योभन्दा बाहेक होम आइसोलेसनमा बस्ने मात्रैलाई हो यो, होइन। अब हाम्रो आइसोलेसन तयारी हुँदैछ, त्यो कुरामा चाहिँ अलि धेरै अलिकति मिडियाको साथीहरूले पनि भन्नु पऱ्यो। आइसोलेसन तयारी भएन, तयारी भएन भने ठाउँ तयारी भइसक्यो, बेड तयारी भइसक्यो, होइन। तर त्यसको म्यानेजमेन्टको सिस्टमहरू मिलाउने क्रममा हामीले भने नि, मैले बर्थिङ सेन्टर त्यहाँको सेवा प्रवाहलाई अन्त सिफ्ट गरिसक्यौँ। त्यसपछि हामीले म्यानेज गर्दैछौँ। प्रदेश सरकारले पनि केही सामानहरू दिने कुरा भइरहेछ। अब एक हप्तामा त्यो हुन्छ। सकभर त्यो आइसोलेसन, होम आइसोलेसन अभिवृद्धि गर्ने कुरा चाहिँ नगरपालिकाको उद्देश्य नै हो।
अहिलेसम्म होम आइसोलेसनमा कतिजना छन् अहिलेको डाटामा?
एक्चुअल डाटा त निस्किसकेको छैन, 100को रेसियो आउँछ अरे, होइन, अनुमानित हो, होइन।
149मा 100 जना।
अब एक्चुअल डाटा आइसकेको छैन। अब त्यो बढ्ने क्रम छ र आइसोलेसनमा बस्ने पनि सबै धेरै त छैनन्, किनभने कति त हस्पिटलमा बसेका छन् सुरुको स्टेजहरूमा। पछिल्लो चरणमा चाहिँ हस्पिटलमा अलिकति प्याक भइसकेपछि, समयमा म्यानेज गर्न नसकिसकेपछि मात्रै यहाँ आइसोलेसनमा बसेको हुन्। अब 100को रेसियोमा छ अहिले।
झन् बिरामीहरू अलिकति कठिन भएर, अलिक जटिल बिरामी भएर चाहिँ अस्पतालै जानु पर्यो भने उनीहरूलाई बढी झन् खर्चहरूको खाँचो पर्ने जस्तो अवस्था, झन् कठिन अवस्था चाहिँ त्यति बेला सिर्जना हुन्छ। उनीहरूलाई चाहिँ अलिक सहयोगै नहुने जस्तो देखियो नि।
त्यस्तो छ, यसमा चाहिँ के छ भने अब मिडियाको साथीहरूलाई जति अब के छ भने अब हामीले ती व्यक्तिहरू जसलाई पोजिटिभ देखिरहेछ हामीले फोन कन्ट्याक्ट गरेर तपाईँहरूको होम आइसोलेसनमा के छ कस्तो एउटा इन्फर्मेसन ल्याएका छौँ। जसलाई केही समस्या पऱ्यो भने हामीले सम्बन्धित हस्पिटलसँग समन्वय गर्दै र त्यहाँको चाहिँ एम्बुलेन्ससँग समन्वय गर्दै स्वास्थ्य प्रमुखले त्यो ढङ्गले चाहिँ हामीले पठाउने काम गरेका छौँ। एक आध दिनपछि पठाएका छौँ। योभन्दा अगाडि पनि यहाँ 2 दिन 1 दिन रोकेर पनि पठाएका छौँ। त्यसरी पठाउने काम गरिरहेका छौँ। तर अब अरू जटिल बिरामी हुँदाखेरि हस्पिटल जानुपर्ने आवश्यकता छ। अब त्यसमा पनि कस्तो भने पोजिटिभ भइसकेको स्वास्थ्य क्षेत्रमा पनि पोजिटिभ र नन पोजिटिभभित्र ट्रिट गर्ने कुराहरूमा के शैली छ त्यो चाहिँ मलाई त्यति ज्ञान छैन। त्यो हस्पिटलको कुरा हो, त्यसले अब कति म्यानेज गर्न सकेको छ। तर अन्य बिरामी छ भने केही गाह्रो हुन्छ भन्ने कुराहरू आइरहेछ। त्यसले गर्दा हस्पिटल जानको लागि अभिप्रेरित गर्ने काम गरिरहेछौँ। तर अस्ति पनि हामीले नेपालटारमा एकजना के अरे त्यहीँको मेडिकल दोकानवाला उहाँ आफै बिरामी भएर पछि गाह्रो भयो भनेपछि उहाँले आफैले पनि समन्वय गरेको, हामीले पनि केही सहयोग गरेर स्वास्थ्य मन्त्रालय टेकुमा पठाउने काम गऱ्यौँ। यो कोअर्डिनेसन गरेर हामीले पठाउने काम गरिरहेछौँ।